पनि आउनु भेटौँ।
ओ को हो तपाईँहरू? कसलाई सोधेर भित्र छिर्नु भएको?
ल तपाईँलाई नि सोध्यौ नि त भयो अब त। ल भन्नुहोस् न त, नेताजी घरमा हुनुहुन्छ?
घरमा त हुनुहुन्छ, तर एक्कासी यसरी भेट्न मिल्दैन, टाइम लिएर आउनुपर्छ।
ल सुन्नु हो त बाजे, टाइम लिनुपर्छ अरे नेताज्यूको त।
टाइम लिउँ न त बाबु, लिउँ।
ल लिउँ भने
ए बाबु, मलाई नेताजीको टाइम मिलाइदेऊ नि त बाबु, आज एक दिन भेटौँ।
आजलाई सम्भव छैन। उहाँ शहीदको विषयमा भाषण गर्दा गर्दा थाकेर आउनु भएको छ, भित्र रेस्ट गर्दै हुनुहुन्छ।
ए हजुर, तपाईँले उहाँलाई चिन्नु भएन। जुन शहीदको विषयमा दिनभरि भाषण गरेर नेताज्यू थाक्नु भएको छ, उनै शहीदको बुवा हुनुहुन्छ उहाँ। आजको दिनमा उहाँले भेट्छु भन्नुभयो, यसो 2-4 मिनट भेटाइदिन सक्नुहुन्न?
ए ल ठिक छ, ठिक छ, एकछिन तपाईँहरू बस्दै गर्नुहोस्, म उहाँलाई बनाएर आउँछु।
ल जाउँ बा बसौँ। शहीदको बुवा भेट्न आउनु भएको छ भनेपछि के गर्दा रहेछन् हेरौँ न, आफै पनि कसरी अपमान गर्दा रहेछन् कि मान गर्दा रहेछन्। ल आउनु, अब भित्र खबर गरिदिन्छु भनेको छ न, अब एकछिन त कुर्नै पऱ्यो होइन।
बाबु त दिनभरि ट्याक्सी चलाएर आम्दानी गर्नुपर्ने मान्छे, अब म बुढो सँगसँगै हिँडेर मलाई घुमाएर बाबुलाई पसाउला त बाबु।
हाय तेरी हजुर, त्यसको हजुर फिक्री नलिनुहोस् न। आज यत्रो महान शहीद दिवसको दिन त्यत्रो वीर शहीदको बुवालाई ट्याक्सीमा राखेर घुमाउनु पाउनु मेरो सौभाग्य पनि त हो नि। केही फरक पर्दैन, ट्याक्सी त भोलि पनि चलाइन्छ, पर्सि पनि चलाइन्छ, आम्दानी गरिहालिन्छ नि।
अब नेताजी रेस्ट गरेर बस्नु भएको रे, हामीलाई भेट दिने हो कि होइन, नपर्ख्या पर्खे होइन हो।
हजुर किन नदिनु नि, हजुरकै छोराहरू शहीद भइदिएर उहाँहरूको यत्रो रवाफ बढ्यो, यत्रो शान भएको। आज शहीद दिवसको दिन भेट्न आउँदाखेरि एकछिन भेट पनि नदिनु त पाइँदैन नि, म छु नि हजुर, त्यसै लिएर आएको छु।
ओ कमरेड अभिवादन है, अभिवादन। के छ, आराम हुनुहुन्छ?
अलिकति मान्छे र उमेर हेरेर हात मिलाउनु हो नेताजी, हामीलाई र उहाँलाई एउटै हिसाबले हात मिलाउनु भएन नि।
अब बानी हो यस्तै, के गर्ने। ल बसौँ।
हजुरहरू केमा पनि कडाइ हुनुहुन्छ।
अनि आज के के भन्यो त नेता बाबु शहीदहरूको बारेमा?
अब उही त हो नि पुरानै कुरा। नयाँ संविधान बनाउन सकिया भए, नयाँ नेपाल बनाउन सकिया भए पो नयाँ कुरा गर्नु। उही पुरानो कुरा शहीदको सपना साकार पार्छ भनेर आइयो बा।
दिन प्रतिदिन शहीदहरूको संख्या बढेको बढै छ। जसलाई पायो त्यसलाई तपाईँहरूले शहीद घोषणा गर्नुभएको गर्नुभै छ। यसरी जसलाई पनि शहीद घोषणा गर्दा मेरो छोरो जस्तो वास्तविक शहीदको अपमान हुँदैन र बाबु?
अब के गर्नु बा, चलन यस्तै चल्यो। अब हाम्रो नि बाध्यतै छ, शहीद घोषणा गरेर 10 लाख दिएन भने त बन्द हडताल चक्काजाम सुरु भइहाल्छ। अनि के हो?
हो, यही कुरो चित्त नबुझेर तपाईँलाई भेट्न आएको बाबु म। के शहीदको मूल्य यही 10 लाख हो त? सबै चिजको भाउ बढ्यो, तर शहीदको मूल्य र मान्यताको चाहिँ भाउ बढेन नि नेता बाबु। वास्तविक शहीद र शहीदका परिवारहरूको यसरी अपमान नगर्नुहोस् नेताज्यू। तपाईँले दिएको 10 लाखले हामी शहीदका परिवार कोही पनि खुसी छैनौँ। पैसाले शहीदका सपना र भावना किन्न पाइन्छ र? यसको जवाब छ तपाईँसँग नेताज्यू? वर्षमा एकपटक शहीदको शालिगमा माल्यार्पण गर्नुभन्दा समयमै शान्ति प्रक्रिया टुङ्ग्याएर नयाँ संविधान बनाएर नयाँ नेपाल बनाउनु भयो भने शहीदप्रति सच्चा श्रद्धाञ्जली यही हुन्छ र यसैमा हामी शहीदका परिवार पनि खुसी हुन्छौँ नेताज्यू।
हुन्छ बा हुन्छ, हामी अहिले यसैको लागि लागिरहेका छौँ। हामी शहीद र शहीदको परिवारको कहिले पनि अपमान हुन दिँदैनौँ, सधैँ सम्मान गर्छौँ।
बोली त हजुरहरूको असाध्यै मिठो छ, यसमा कुनै शङ्कै छैन, तर यो बोली अनुसारको व्यवहार गर्नु पर्यो है हजुर। अब आज बालाई बाइद भेटेको उपलक्ष्यमा र दिनभरि यसो ट्याक्सीमा घुमाएको नाताले हजुरको निवाससम्म आउन पाइयो, एउटा जनताले यसो केही भन्न पाइने अधिकार छ कि हजुर हामीलाई पनि?
भन्नुहोस् न, के भन्नु पर्यो?
अब अहिलेसम्म जे जति शहीद भए भए, अब बाँकी 3 करोड चान्चुन जनता चाहिँ अब कहिल्यै शहीद हुन नपरोस् हजुर। र अर्को कुरा चाहिँ अहिले तत्कालै शहीद हुन लागेका विभिन्न संस्थानहरूमध्ये वायु सेवा निगम, नेपाल विद्युत प्राधिकरण, आयल निगम र यो खानेपानी संस्थानलाई चाहिँ शहीद हुनबाट जोगाउनु पर्यो हजुर। यति चाहिँ बिन्ती विषय भनेर अन्यथा नमान्नु होला होइन बा?
ल हेर, अब आधी घन्टाको टेलिफिल्म सिद्धिनु पाएको छैन, बत्ती गइसक्यो। के हेर्नु फिल्म पनि है।
ओहो, होइन साँझ पर्ने।
टिभी हेरेर हुन्छ, टिभी त के त्यो कार्यक्रम हेर्ने होइन, उयो टिभी हेर्ने त हो नि। साहु भने साहै हो नि, अब के अब साहुलाई के भएर। ल साझो बुझाउँ, साझो बुझाउनु भने अब बुझाइदिन्छु।
ल यो साँझ बुझाएर अहिले के गरे भने टाइम छँदैछ, यसो ट्याक्सी घुमाए हुन्छ नि।
केले घुमाउनु? दुईटा अगाडि गोरु बाँधेर अनि गोरुलाई तान्न लाएर घुमाएर भन्नु पेट्रोल छैन। अब ट्याक्सी मात्रै किनेर हुँदैन डल्ले साहुजी, ट्याक्सीमा अर्को कर्मचारी पनि राख्नु पर्यो पेट्रोल पम्पमा पुर्नलाई, एउटा खलासी नियुक्ति गरिदिनु। अस्ति त एक दिन आफ्नो दाइलाई ग्यालिन बोकाएर राखेको थियो र चलाउनु पाइएको थियो, अब अहिले त्यसले पनि छोडेर गएको तलब दिनु पाइएन। हेरेको सही खोइ कता गए साहुनीहरू? च्यासे आउने हो भने एकछिन बस्नु पऱ्यो, होइन भने हिँड्यो मात्रै।
कहाँको हिँड्ने नि, त्यसरी हिँड्न पाइन्छ? चाबी मात्रै बुझाएर पैसा चाहिँ खोइ नि,
पैसा चाहिँ आज कमाइ भएन साहुजी, परिस्थिति नै त्यस्तै पऱ्यो। क्या
पैसा छैन भनेर सुरु पाइन्छ? दिनको यति बुझाउँछु भनेपछि त बुझाउनु पर्यो नि, कि दिनभरि तास खेलेर बस्यौ।
कहाँ तास खेल्ने भने म तास खेल्छु, कहिले तास खेलेर देख्नु भएको छ तपाईँले? कुरा के भने नि साहुजी, बिहान ठ्याक्क ट्याक्सी स्टार्ट गरेर जाने बेलामा एकजना शहीदको बाउ भेट भयो, बुढो मान्छे, ल न बाबु शहीद गेटसम्म पुर्याइदेऊ भने, ओहो बा तपाईँलाई ट्याक्सीमा राख्नु त मेरो सौभाग्य, म फ्रीमा शहीद गेट लैदिन्छु भने। बुढोले त्यसपछि त शहीद गेटबाट चाहिँ कहाँ छोडिदियो, फेरि पशुपति लैदेऊ बाबु भने, गुजेश्वरी भने, स्वयम्भू भने, घुमाउँदा घुमाउँदै नेता घरमा लाँदै पेट्रोल सिद्धियो। के अब हेर्नुहोस्, आज त्यसै पनि शहीद दिवसको दिन, शहीदलाई खुसी पार्न नसके पनि शहीदको बाउलाई खुसी पार्नु पनि एउटा शहीदलाई सम्मान हो भनेर आजको कमाइ चाहिँ छोडिदिएँ। अब तपाईँ पनि त्यही अनुसार खुसी हुनुहोस्।
आज शहीदको बाउलाई घुमाई भन्यौ, भोलि वा शहीदै माथिबाट आएछ उसैलाई घुमाई भनौला, अनि म चाहिँ बेलुका के चाय मात्रै लिएर बस्ने? 10-12 हजार शहीद छन्, तिनको परिवारलाई यसरी फ्रीमा घुमाउन सकिन्छ? को छैन अहिले शहीद? बस पल्टेर मरे पनि शहीद, भिरबाट लडे पनि शहीद, डाँडाबाट चाहिँ पल्टेर मरे पनि शहीद, खोलामा हाम फालेर मरे पनि शहीद।
अरे ती बुढा ती साँच्चीकै शहीदकै बाउ रहेछ नि क्या, नबुझिकन म यस्तो महँगीमा पेट्रोल हालेर तिनलाई फ्रीमा घुमाउँछु त? म पनि त्यो त एसएलसी पास गरेको मान्छे पो त, नबुझी त गर्दै गर्दिनँ। भइगयो नि त साहुजी, आज यही दिन नाथेको कमाई शहीदको नाममा समर्पित गर्नुहोस् न। शहीदले ज्यान भनेनन्, तपाईँले यही दिनको कमाई किन भनिरहनु पर्छ? छोडिदिनुहोस्।
अह म छोड्दिनँ, मलाई खुरुक्क पैसा ल्याऊ। तिमीले शहीदको बाउहरूलाई घुमाएपछि त मलाई मतलब छैन। बिहान घरबाट ट्याक्सी लिएर गएपछि बेलुका आउँदा पैसा ल्याउनु पर्यो, अरू कुरा मलाई केही थाहा छैन।
होइन तिमीले निमै खोजाओ डल्ले भएन बस साहु भन्नु त बाँकी छ नि, भनिहाल्छु के के रे भन्दाखेरि।
के रे
होइन मैले वास्तविक कुरा यस्तो यस्तो भयो साहुजी, यस्तो भएर आज पैसा भन्न भनेपछि तिमीले मलाई ठग्न खोज्या भनेर भन्नु पर्छ। झन् सिधा सादा हिसाबले काम गरौँ, खाउँ, इमान्दारी हौँ भन्यो, फेरि पुरानै पारा झिक्न पर्ने भएको छ बा। तिमीलाई मैले इमान्दारीका साथ काम गरेको दिन त पैसा ल्याएर बुझाएकै छु नि। केही गरी मैले बेमान गर्ने भनेदेखि तिम्रो ट्याक्सीमा अर्को नम्बर प्लेट लाएर मुग्निन काटिदियो भने के गर्छ? आजभोलि यत्रो आन्दोलन भइरहेको छ मूल्य वृद्धिको, पुरा विद्यार्थीहरूले तोडफोड गरिदियो भनेर मैले झरम झरम सिसा फटाइदियो भने के गर्छ? इमान्दारीका साथ काम गरेपछि तिमीले पनि इमान्दारी व्यवहार गरे डल्ले साहु, फेरि म पुरानै पारामा आउनु नपरोस्। एक्सन झिकौँ झिकौँ एक्सन।
हेर, मलाई तर्सो नखोज, तिमी खुरुक्क गरेर जाऊ, पैसा सिसा दिनु पर्दैन।
ल ठिक छ, तिमीलाई थर्काउनु खोजेको होइन, शहीदहरूप्रति राम्रो सम्मान गरौँ, शहीदको भावना बुझौँ भन्न खोजेको। म त बिहान घरबाट हिँड्ने बेलामा सबै परिवारलाई एक मिनट मौन धारण गरेर हिँड्ने मान्छे हो, बुझ्यौ?
ल ल खुरुक्क गइहाल।
ल ल ल।
खुब मौ धारण गराउँदै हिँडेको छौ, शहीद भनेको छ, उसलाई चढाएको छ, उसलाई चढाएको छ, उसलाई चढायो भने उसलाई शहीद भने भन्दा भन्दै मलाई त शहीदै बनाउँदै भने।